ब्युरोक्रेसी छ र नेपालमा? मैले तपाईँलाई नै सोधेँ, नेपालमा त ब्युरोक्रेसी छैन।
ब्युरोक्रेसी त अब कर्मचारी त
ब्युरोक्रेसीको नाममा ड्रेस लगाएर पार्टीका एजेन्टहरू, पार्टीको एजेन्टका काम गर्नेहरू मात्रै अफिसमा भरिएका छन् भने कहाँको ब्युरोक्रेसी खोज्नु? ब्युरोक्रेसी छँदै छैन नेपालमा। महामहिम चीनका राष्ट्रपति आउनुभयो, तपाईँहरूलाई पनि जगजाहेर छ। चिनिया राष्ट्रपतिको सम्बोधन गर्नलाई, स्वागत गर्नको लागि नेपालीले नभएर चाइनिज व्यक्तिले बोलेर स्वागत गर्नु पर्यो। त्यो परराष्ट्र मन्त्रालय लाल लाग्नु पर्दैन?
चाहिँ के भन्छ भने अनावश्यक दुःख कर्मचारीहरूले दिन्छन् जनतालाई भन्ने छाप छ क्या अधिकांशमा, सबैमा होइन, कोही त राम्रा मान्छे पनि छन् त्यहाँ होइन।
होइन, दिएकै छन् त, किन भन्नु त नि, नभन्नु त नि, दिएकै छन्। सुन्नुहोस्, यदि कर्मचारी ठिक छ भने म यहीँबाट च्यालेन्ज गर्छु, सार्वजनिक सेवाका पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ, ठिक छ कि छैन, उसले कसरी कमाएर रहेछ खोजौँ न त।
त्यसै गरी सम्पत्ति नै सार्वजनिक गर्ने हो भने त कतिजना मान्छेहरू बाँकी रहलान्।
सम्पत्ति हो, समस्या त्यही छ, कर्मचारी रहन्छन् कि रहँदैनन्, हुन्छन् कि हुँदैनन् भन्ने चिन्ताको कुरो हो। त्यही भएर तपाईँले कर्मचारी खराबै हुन् त, खराबै हुन् त, खराब हुन् कि होइनन् चेक गरौँ न त, खोजौँ न त, सम्पत्ति छानबिन गरौँ, हिम्मत गरौँ न त।
मन्त्रीलाई भ्रष्टाचार गर्न चाहिँ कर्मचारीले नै सिकाउने हो होइन?
सिकाउनु उही नै हो, ऊ पक्का हो नि, ऊ बिना कसरी हुन्छ?
पक्का हो।
चेक काट्ने उही हो, दिने उही हो। म तपाईँलाई च्यालेन्ज गर्छु, लौ अहिले तपाईँले गएर छानबिन गरेर हेर्नुहोस्, अधिकृत होइन नासुले पनि गाडीहरू लिएर हिँडेको होला कतिपय ठाउँमा।
ईश्वरी पोखरेल नेपाल सरकारका उपसचिव हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँ सरकारी सेवामा हुनुहुन्छ, हुन त सरकारका कयौँ कुराहरूमा विमति राख्दै पनि धेरैवटा कुराकानीहरू सिरिज वाइज यहाँसँग गरिसक्यो। अहिले चाहिँ एकाएक के विधेयक आयो, यो विधेयकको पक्षमा विपक्षमा व्यापक चाहिँ ध्रुवीकरण भइरहेछ। के हो यो विधेयक, के आएको छ यस्तो? कोही आन्दोलनै गर्न थाले रे सिंहदरबारभित्रै, प्रधानमन्त्री नै अब संसदले ल्याएको कुरामा हाम्रो सहमति छैन भन्नुभयो अरे, मन्त्रीले त कुटौँलाई झैँ गर्नु पऱ्यो, पाखुरा चुर्किनु पऱ्यो भन्ने सुनियो। के रहेछ जनतालाई जानकारी गराउन अलिकति भनेर नि।
यस्तो छ, अब प्रधानमन्त्रीले के भन्नुभयो, उसले मन्त्रीले के भन्नुभयो, अर्कोले के भने भन्ने कुरा त त्यति मलाई जानकारी हुने कुरो भएन, त्यो मेरो सरकारको विषय पनि भएन। तर निजामती सेवा ऐन चाहिँ नि वास्तविक रूपमा यो पहिल्यै आएर जहिले समायोजन भयो त्योभन्दा पहिल्यै आएर त्यो सिद्धान्तबाट कर्मचारीहरू स्थानीय तह र प्रदेशमा जानु पर्थ्यो संविधान बनिसकेपछि। त्यसमा अत्यन्त धेरै विलम्ब भयो। विलम्बको श्रृङ्खला कहाँबाट गयो भने यही संसदले पास गरेको कर्मचारी समायोजन ऐन 2074 थियो। त्यो 74लाई जहिले विस्थापन गरेर यो देशमा अध्यादेशबाट समायोजनको काम थालियो, त्यहाँबाट यो मुलुक कर्मचारी व्यवस्थापनमा आपराधिक गतिविधिबाट अगाडि बढेको भन्ने मलाई लाग्छ।
ठ्याक्कै अहिले आएको यो जुन विधेयक आउँदै गरेको हुन त अब बजेटै उडै सकिसक्यो आजबाट होइन, त यद्यपि त्यसमा बहस त पर्याप्त हुनसक्छ, फेरि पनि अध्यादेश मार्फत पनि ल्याउन सक्छन्। के चिज चाहिँ बडा गजब छ, गजब भरे चाहिँ सरकारलाई मन नपरे होला कि भन्छन्, के छ त यसमा आएका चिजहरू चाहिँ के जानकारी गराइदिनु न हामीलाई।
त्यही यस्तो छ, कर्मचारीमा सबैतिर झ्याप्प देख्दाखेरि असन्तुष्टि जस्तो देखिन्छ,
अहिलेको यो ऐनबाट कर्मचारी असन्तुष्ट छन्।
असन्तुष्ट जस्तो देखिन्छ। तर हिजो जब ट्रेड युनियनवालाहरूले चाहिँ नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई भेटेर एउटा ज्ञापन पत्र अर्थात् चाहिँ नि हाम्रो यो विमति छ भनेर दिएका बुँदाहरू दुई तिनवटा बुँदा हेरियो, त्यो बुँदा हेर्दाखेरि समस्या त केही पनि होइन छ। समस्या कहाँनिर रहेछ भने उहाँहरूले गरेको दादागिरी, उहाँहरूले गरिरहेको अहिलेसम्मको राज्य पद्धतिमा जुन किसिमको दबदबा हो, त्यो दबदबालाई यसले तोड्न खोजेको जस्तो देखियो। अर्को, उहाँहरू सबै कर्मचारीप्रति संवेदनशील हुनुहुन्छ भन्ने त्यहाँ देखिएन, त्यो बुँदाहरू तपाईँले पढ्नुभयो भनेपछि। जहाँसम्म मन्त्रीजीको विमति भन्ने कुरा छ, मन्त्रीज्यूमा केही समस्याहरू देखिएको छ। पहिला मन्त्रीज्यू समितिमा हुनुहुन्थ्यो, त्यही समितिमा, राज्य व्यवस्था समितिमा उहाँ जुन च्यानलबाट जानुभएको थियो, अहिले मन्त्री बनेर आइसकेपछि उहाँलाई हिजोको विरासत यही क्याबिनेटले पास गरेको हो, त्यही क्याबिनेटको मन्त्री छ। क्याबिनेटले पास गर्नु भनेको प्रधानमन्त्रीले गर्नु हो। अनि प्रधानमन्त्रीले गरेर ल्याएको विधेयकमा जुन जुन प्रावधान थियो त्यो प्रावधानलाई आमूल रूपमा परिवर्तन गर्ने भनिसकेपछि त मन्त्रीलाई सङ्कट पर्यो कि पद छोड्न पर्यो कि विधेयकको प्रावधानमा जानु पर्यो।
भनेको अहिले आएको विधेयकले चाहिँ ट्रेड युनियन भन्नु पनि तपाईँले काम चाहिँ नगर्ने कुरा मात्र गर्ने मान्छेहरू भन्नु खोज्नु भएको कि अहिले चाहिँ के गर्यो त ट्रेड युनियनै नराख्ने भन्यो यो विधेयकले चाहिँ?
तर यति हुँदा हुँदै त्यो मात्रै भन्दा पनि उहाँहरू होइन, पार्टीगतका कुरा त पहिलाका कानुनमा पनि छैन, रहने भन्ने कुरा छैन। यो व्यावहारिक रूपमा सबैका आफ्ना आफ्ना बसेका छन् है, बसेका छन्, कानुनले चिन्दैन, कसैले चिन्दैन,
ए म चाहिँ हाम्रो जस्तो के केसँग अब थाहा पनि हुन्न, हाम्रो त त्यति कम्फर्ट जोन होइन त्यो होइन, मतलब आफ्नो पनि एउटा बिट हुन्छ नि।
कानुनले चिन्दैन। तर
पार्टी नै पछिका कर्मचारी सङ्गठनहरू राख्नुपर्छ भन्ने चाहिँ अहिले पनि हाम्रो कानुन छैन।
छैन, अहिले छैन। त्यो
ए कानुनै तोडेर कर्मचारीले आफ्नो आफ्नो पार्टीको कोही नेकपा निकट कर्मचारी सङ्गठन भन्छन् क्यारे, अर्काले के युनियन कर्मचारी युनियन भन्छ क्यारे, के मन लाग्दी पो गरेका हुन् यिनीहरूले यो।
जहिले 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 आदि होइन, जहिले आधिकारिक ट्रेड युनियन भन्ने आयो, आधिकारिक ट्रेड युनियन भइसकेपछि त राज्यले कुनै पनि लेनदेनको कुरा गर्नुपर्ने भयो भने, सौदाबाजी गर्नु पर्यो भने आधिकारिक ट्रेड युनियन हो। तर आधिकारिक ट्रेड युनियनका साथसाथै जति यहाँ राजनीतिक पार्टीहरू छन् त्यतिवटा ट्रेड युनियन आफ्नो ठाउँमा छँदैछन्। बरु के आधिकारिक ट्रेड युनियनमा के भनेको भने सबैको मत पर्दाखेरि जस जसको पक्षका जति मत पर्छ त्यो मतलाई काउन्ट गरेर त्यस अनुसारको प्रतिनिधित्व गर्ने भनेर त्यसले आधिकारिकले स्वीकार गरिएछ। अप्रत्यक्ष रूपमा तिमीहरूको ग्रुप छ, तिमीहरू पनि एउटा एउटा समूहमा छौ, त्यो समूहलाई स्वीकार गर्छु भनेर भने जस्तो देखिन्छ। तर कानुनी रूपमा बाहिरी परिवेशमा देख्दाखेरि आधिकारिक ट्रेड युनियन भनेको निजामतीहरूको साझा सङ्गठन हो, अरू होइन भन्ने भन्छ।
त्यो पहिलेदेखि छ। तर अहिले उनीहरूको चित्त दुखाइ चाहिँ केमा रहेछ त?
अनि मेरो भनाइ के भने उहाँहरू आधिकारिक ट्रेड युनियन हट्ने भए अरू रहने भएनन् भन्नेमा र त्यहाँ पनि ट्रेड भन्ने जुन शब्द हटाइयो त्यो ट्रेड भन्ने हटेकोमा उहाँहरूलाई ट्रेड। म फेरि मेरो धारणा के हो भने कर्मचारी भएर ऐन कानुनले बाँधिनुपर्छ। यिनी कुनै सडकका काम गर्ने मजदुर त होइनन्, कुनै कम्पनीमा काम गर्न गएका मान्छे त होइनन्। राज्यले निर्धारित गरेको सेवा सुविधामा काम गर्ने मान्छेहरूले के को सौदाबाजी, के को सौदाबाजी? त्यसो भए त आर्मीलाई पनि दिनु पर्यो, प्रहरीलाई पनि दिनु पर्यो, सबैलाई दिए भयो नि त। त्यस्तो गरेर पनि राज्य चल्छ। त्यसले गर्दाखेरि राज्यमा कुनै ट्रेड युनियनको आवश्यकता छैन। कहिलेकाहीँ यदि केही व्यवस्थापन गर्नुपर्ने कुरा छन् भने त्यसको ठिकै छ, एउटा संस्था राखौँ भन्नेमा अहिलेको विधेयकले पनि अगाडि बढाउनु खोजेको
भनेको अहिलेको विधेयकले पार्टी नै पछिका ट्रेड युनियनहरू नल्याउने गरी विधेयक आयो नि त, कानुन बन्न लाग्यो।
आयो हो कि भन्
एउटा आधिकारिक ट्रेड युनियन भन्यो, तर ट्रेड भन्ने शब्द हट्यो, तर समग्रताको प्रतिनिधित्व गर्ने एउटा सङ्गठन चाहिँ बनाऊ, तर पार्टी नै पछिको कर्मचारी सङ्गठन नबनाऊ भन्ने यो विधेयकले ल्यायो।
हटाउनु खोज्यो, रहन्छ रहन्छ ल्यायो।
त्यो कुरो चाहिँ कर्मचारीहरूलाई नि मन परेको छैन, अनि सरकारलाई पनि यो कुरो मन परेको रहन्छ होइन त।
सरकार त अब के के सरकारको के के कारणहरू हुन सक्छ होइन।
सरकारको विमति के केमा होला थाहा छैन,
अब सरकारले त दुःख मनाउनु पर्ने कुरै होइन है।
खुसी हुनुपर्ने, किनभने कर्मचारीले काम गर्न दिएन भन्ने कुरा यहाँ होइन होइन, यसको अलिकति जरैमा जाँदा अब जनताले त सबै कुरो थाहा हुन्न नि त, के युनियन को के को कसका स्वार्थ थाहा हुन्न।
सरकार होइन
जनतालाई थाहा भएको चाहिँ कुरो यति हो कि मान्छेले भन्छन् कर्मचारीले काम गर्न दिएन, कर्मचारीले काम गर्न दिएन। यतातिर जनता आफै जाँदाखेरि पनि फेरि बिटो बिना त सायद थोरै मात्र काम हुन्छ होला, तपाईँ त भुक्तभोगी हुनुहुन्छ। मलाई थाहा हुने विषय चाहिँ त्यति नै हो होइन, कर्मचारीले काम गर्न दिँदैनन् भनेर आरोप लाउँछन् नसकेपछि के हो त यसको वास्तविकता चाहिँ?
होइन, सबैले दिएका छन्। पुराना प्रधानमन्त्रीहरू भइसकेपछि सत्तामा हुन्जेलसम्म उनैको उसमा इर्दगिर्दमा घुम्ने, सत्ताबाट बाहिर निस्केपछि मैले त काम गर्न खोजेको कर्मचारीले दिएनन् भन्ने आरोप आम रूपमा सुनिन्छ।
कर्मचारीले दिएन,
तर दिन्छ कसरी भन्नु न?
त्यो त वास्तविकता चाहिँ के छ त क्या?
तपाईँ नेपालका सार्वजनिक सेवाका कर्मचारी राख्दै हुनुहुन्छ कि काङ्ग्रेसका कर्मचारी राख्दै हुनुहुन्छ, माओवादीका कर्मचारी राख्दै हुनुहुन्छ, एमालेका कर्मचारी राख्दै हुनुहुन्छ, मधेसीहरूका कर्मचारी राख्दै हुनुहुन्छ, पार्टी पछिका कर्मचारी राख्ने अफिसमा? अनि हाकिमले के गर्छ? ती सबैलाई मिलाउँदा मिलाउँदै र तिनीहरूसित सौदाबाजी गर्दा गर्दै समय गुज्रेर जान्छ। कसैलाई यसो गर भनेर गर्न सक्दैन। सबै नेता नेता तपाईँले अफिसमा राख्नुभयो भने काम के हुन्छ? अनि
मुख्य समस्या नै त्यही हो होइन त?
त्यसमा सुधार गरौँ भन्ने होइन, समस्या अझै त्यति मात्र हो र कतिपय त हामीले बाहिर मिलाएका छौँ, विरोध आउँदैन हजुर भनेर उहीँ भित्र मिलाएर सबै लुटतन्त्र चलिरहेको छ।
होइन, मुख्य समस्या अरू के छ?
तपाईँ हेर्नुहोस्, अहिले पनि म भन्छु ट्रेड युनियन कहिलेबाट सुरु भयो, कतिपल्ट उनीहरू विदेश गए, तालिम आयो विदेशका भनेपछि उनीहरू उनीहरूले नभेटाएसम्म अरूले भेटाउँदैन। उनी पहिला जाने हो। कुनै अपर्च्युनिटीको ठाउँ आयो उनीहरू पदमा पुग्ने बित्तिकै कहाँ बसेका छन्? को गएछ हुम्लामा, को गएछ ताप्लेजुङमा काम गर्न? उनीहरूलाई केन्द्र नै चाहिन्छ। केन्द्र पनि त्यतिले हुन्छ र? अहिले त जाँदैनन् होला अख्तियार गएको हुनाले अध्यागमन के के भन्दै यो विमानस्थलतिर। नभए राम्रा राम्रा ठाउँ, राम्रा भनेको के हो? जनतालाई जसरी हुन्छ घिच्रिकाएर अठ्याउने अनि देशको राजस्व र अर्थतन्त्रलाई ध्वस्त बनाउने गरेर लुट्ने, अनि त्यही लुटेको पैसा लगेर ठुला ठुला नेताहरू पार्टीहरूलाई चढाइदिने, अनि पार्टीका वफादार इमान्दार बनेपछि कहाँ हुन्छ सुशासन? अनि हुन्छ काम? अनि बाहिर निस्केपछि फेरि काम गरेनन् भनेर भन्ने।
सधैँभरि एउटा ठुलो आरोप चाहिँ यो ब्युरोक्रेसी भनेर लागिरहेछ क्या, ब्युरोक्रेसीले काम गर्न दिएन, खत्तम नै ब्युरोक्रेसी छ, ब्युरोक्रेसी नसुधारे हुँदैन, नेतालाई गाली गरेर के गर्नु भन्ने कुरा चाहिँ आम रूपमा सुनिराखेको हुन्छ। के हो त ठ्याक्कै, किन ब्युरोक्रेसीलाई त्यस्तो आरोप लाग्छ? के गर्छ ब्युरोक्रेसीले? त्यस्तै हो कि त्यत्तिकै त्यो आरोप लाग्यो कि समस्या के हो, बिग्रेको कहाँ हो भने क्या
तपाईँ होइन, ब्युरोक्रेसी छ र नेपालमा? मैले तपाईँलाई नै सोधेँ, नेपालमा त ब्युरोक्रेसी छैन।
ब्युरोक्रेसी त अब कर्मचारी त,
ब्युरोक्रेसीको नाममा ड्रेस लगाएर पार्टीका एजेन्टहरू, पार्टीको एजेन्टका काम गर्नेहरू मात्रै अफिसमा भरिएका छन् भने कहाँको ब्युरोक्रेसी खोज्नु? ब्युरोक्रेसी छँदै छैन नेपालमा।
तर जसलाई ब्युरोक्रेसी भनिन्छ हामी त्यसले बिगारे हो त भने क्या। उसले ठुलो एकदमै सङ्गीन आरोप छ क्या ब्युरोक्रेसी।
होइन, यस्तो छ,
ठिक छ, तपाईँको एउटा धारणा होला क्या, छ कि छैन भन्ने कुरा त।
सुन्नु, होइन, मैले त स्पष्ट भनेको छु, अहिले पनि 12वटा सेवालाई निजामतीमा राख्न खोजियो है। संसदलाई त्यो भित्र पसालिए छैन, के हो, के स्वार्थ कस कसको हो? मैले त स्पष्ट भनेको छु, यदि नेपालमा सुशासन खोजेको हो भने, नेपालमा सही तरिकाको कर्मचारी सार्वजनिक प्रशासन खोजेको हो भने हिम्मत गरौँ, जम्मा 3 किसिमको कर्मचारी प्रणाली लैजाउँ। एउटा व्यवस्थापिका तथा संवैधानिक आयोगको लागि छुट्टै कर्मचारीको व्यवस्था गरौँ एउटा धारको, अर्को कार्यपालिकाको लागि छुट्टै गरौँ, अर्को न्यायपालिका कानुन अदालतको लागि तिनवटा बनाउँ। त्यो भित्र बल्ल के के सेवा चाहिन्छन्, कस्ता कस्ता समूह चाहिन्छन्, कस्ता कस्ता उपसमूह चाहिन्छन्, उनीहरूको वृत्ति विकास के हो, त्यो तरिकाले खोजौँ। अहिले त के भयो, अब परराष्ट्रले डलर खान्छ भनेपछि त्यो सामान्य प्रशासनको आँखा गडेर त्यहाँ विधेयकमा कस्तो लाज मुर्नु छ गएछ, न्याय परराष्ट्र र के महालेखा परीक्षक छुट्टै सेवा हुनेछ, तर विशिष्ट श्रेणीमा भए तापनि परराष्ट्र सेवाको हकमा त्यो सेवाको कर्मचारी, विशिष्ट श्रेणीको कर्मचारीलाई कुनै आयोग, कुनै समिति, कुनै अध्ययन अनुसन्धानमा खटाउनु पर्ने आवश्यकता नेपाल सरकारले ठान्यो भने, नेपाल सरकारले उसको काम कारवाहीमा चित्त बुझाएन भने उसलाई त्यहाँबाट तानेर अन्त काममा लगाउन सक्नेछ र अन्य सेवाको मान्छेलाई त्यहाँ पठाउने छ। त्यसको अर्थ के हो? परराष्ट्रमा हामी पनि जानु पर्यो भनेको। मेरो त चिन्ता कहाँनिर हो भने परराष्ट्र सेवालाई विशिष्टीकृत गर्नुपर्छ। महामहिम चीनका राष्ट्रपति आउनुभयो, तपाईँहरूलाई पनि जगजाहेर छ, चिनिया राष्ट्रपतिको सम्बोधन गर्नलाई, स्वागत गर्नको लागि नेपालीले नभएर चाइनिज व्यक्तिले बोलेर स्वागत गर्नु पर्यो। त्यो परराष्ट्र मन्त्रालय लाज लाग्नु पर्दैन? यत्रो चाहिँ नि छिमेकी मुलुक जसको चाहिँ नि अहिले उदीयमान विश्वको शक्ति हो, चाइनिज भाषा जानेका नेपालका कूटनीतिज्ञहरू त्यो परराष्ट्रमा हुनु पर्दैन?
पटक पटक कुटनीतिक ऊहरू
अनि इन्डियासित भारतसित गफ गर्नु पर्यो, कुरा गर्नु पर्यो भनेपछि त्यो फिल्म हेरेको हिन्दीले काम लाग्छ? डिप्लोमेसी किसिमको हिन्दी जानेको मान्छे त्यहाँ चाहिँदैन। त्यसले गर्दा परराष्ट्र अन्तर्गत कमसेकम संयुक्त राष्ट्रसङ्घका जुन 5वटा भाषा छन् त्यो भाषा जानेका विज्ञहरू पनि त्यहाँ हुनुपर्छ। र दुईटा छिमेकी मुलुक त हाम्रो लागि लाइफलाइन नै हो, उनीहरू बिना अलिकति घचाघुचुक भयो भने पनि हामीलाई गाह्रो पर्छ। त्यस्ता मुलुकहरूसित गर्ने कुटनीतिक हैसियतका व्यक्ति हुनुपर्छ। त्यही सेवामाथि आँखा गाडेर हुन्छ। प्रशासनले त के पाएन, महावाणिज्य दूत पछि खोल्यो, आफ्ना पठाउँछ, श्रम सहचारी भन्छ, जब परराष्ट्रमा छिर्न नपाएपछि त्यो गरेको छ। त्यसरी आँखा गाड्ने होइन, देशको बारेमा सोच्नु पर्यो। अर्को प्रशासनको यति ठुलो दादागिरी छ, एउटै नेपाल हुँदाखेरि त्यो पनि 257 सहसचिवको पद थिएन। गर्नुहोस्, इतिहास पढ्नुहोस्, छँदै थिएन, त्यत्रो पद थिएन। अहिले 257 सहसचिवका पद बनाइएको छ। र कस्तो भन्दाखेरि म अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्री केपी ओली, भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङ, जति पनि ठुला नेता यो केन्द्रका हुनुहुन्छ, पूर्व मन्त्री लालबाबुजी हुनुहुन्छ, सबै होइन, शेरबहादुरजी हुनुहुन्छ, सबै छन्।
शेरबहादुर देउवा
उहाँहरूले जसरी मत पाएर उहाँहरू यहाँको सांसद बन्नुभएको हो, त्यस्तै मत पाएका प्रदेशमा पनि सांसद छन्। त्यस्तै मत पाएर बनेका स्थानीय तहका पनि प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू छन्। अनि उनीहरू गोठाला हुन्। कर्मचारी पठाउने बेलामा प्रशासकीय प्रमुख यहीँबाट पठाउनु पर्ने, सचिव यहीँबाट पठाउनु पर्ने, उनीहरूको विश्वासै छैन, उनीहरूले काम गर्न सक्दैनन्।
यो विषय पनि एकदम पेचिलो बनिरहेछ नि। कर्मचारी चाहिँ प्रदेशले स्थानीय तहले नै लिन पाउनुपर्छ भन्ने उहाँहरूको माग छ, तर यी केन्द्रबाटै जानुपर्छ भनेर भन्छ, केन्द्रबाट जाँदैन, मान्छे ठाउँमा पुग्दैन, यहीँबाट पठाउनुपर्छ भन्ने के
मेरो स्पष्ट माग त होइन, के होइन, जाने किन केन्द्रबाट? एउटा हेर्नुहोस्, राजनीतिक समन्वय गर्नको लागि प्रदेश प्रमुख भन्नेको व्यवस्था गरिएछ 7 जना। तिनी के को लागि पालेको? तिनी 7वटा सेतो हात्ती 7 प्रदेशमा ऊ प्रदेश प्रमुख भन्ने छैन, राष्ट्रपति पाले जस्तै तिनी किन पालेको? एक, राजनीतिक समन्वय गर्नको लागि उनी छन्। जब केन्द्रबाट प्रमुख सचिव जानुपर्छ, यसमा हामीलाई आपत्ति छैन, किनभने नेपाल सरकारको प्रतिनिधित्व गर्नलाई यो छ है, सरकारको सङ्घीय सरकारको धारणा यो छ भन्नको लागि यहाँका जुन सचिव हुन्छ त्यही सचिव स्तरको मान्छे प्रदेशको प्रमुख सचिव हुनुपर्छ। तर तलका मान्छे उहाँकाले सचिव पनि यताउता गर्न नपाउने, वृद्धि विकास पनि नपाउने। हुम्लामा गएको एकजना साथी 20औं वर्ष खरदार खाछ भने खरदारैबाट हट्नुपर्ने, नासु खाछ भने नासुबाट हट्नुपर्ने, उसको वृद्धि विकास चाहिँदैन। अनि त्यो तरिकाको दादागिरी गरेर अनि प्रशासनको सुशासन खोज्ने। त्यसले गर्दा मैले त समायोजनकै कालदेखि यो लालबाबु को पालामा दिनेश थपलियाजीहरूले जुन चाहिँ नि अध्यादेश ल्याउनु भएको थियो, यो अध्यादेशै होइन, कानुनै होइन, यो त हिटलरको ग्यास च्याम्बरको अपराधी दस्तावेज हो भनेर भन्ने मान्छे मै नै हुँ।
जस्तो अब होइन,
र म गइनँ पनि, म आज पनि नेपाल सरकारलाई च्यालेन्ज गरेर बसेको छु, अवकाश पाऊँ, कुन कानुनले अवकाश दिन मिल्छ देऊ, तर म यो कोपरामा पस्केको चिज खान्न भनेर भन्ने मान्छे म नै हुँ।
त्यो प्राविधिक कुराहरू तपाईँहरूको आफ्नो असहमतिहरू छ क्या तैँले। तर म चाहिँ अलिकति आम रूपका कुरा गरिरहेको छु है। तपाईँलाई प्रशासनभन्दा हेप्यो जुट्यो के गर्यो कसो गर्यो, तपाईँहरूको न्याय अन्याय एउटातिर छ, त्यो पाउनुपर्छ है, त्यसमा तलमाथि छैन। तर हामी जनतालाई त त्यो कम चासोको विषय हो नि, जनतालाई कम चासोको विषय।
जनतालाई कम छ।
तर जनताको चासोको विषय चाहिँ के हो भने कर्मचारी तन्त्र खत्तम छ। एउटा फाइल ल 10 जनाले घुमाउँदा घुमाउँदै कहाँनिर के गर्छ, कामै गर्दैन, बर्बादै बनायो भन्छ नि, त्यो चाहिँ हो कि होइन भने क्या
त्यही कर्मचारी तन्त्र भनेर तपाईँहरूले चाहिँ त्यति बुझिदिनुहोस् के नेपालमा 12 किसिमका सेवा छन्। त्यो 12 सेवा मध्येमा कर्मचारी तन्त्र भनेको कुन हो भनेर चाहिँ खोजेको, मैले पनि त्यही खोज्दैछु।
होइन। जनताको बुझाइको कर्मचारी भने त त्यहाँ टेबलमा बस्ने, फाइल गर्ने, काम गरिदिने मान्छे त्यो जोसुकै सेवाको हुन्छ क्या।
65 सुन्नु होइन, सुन्नु न, हो होइन,
जनतालाई कुन सेवाको चासो छैन, जनताले चाहिँ जनतालाई गर्नुपर्ने सेवाको चाहिँ चासो छ क्या, त्यो काम चाहिँ किन हुँदैन भने
मैले पनि त्यही भन्दैछु कि त्यही भन्दैछु 65देखि 69% सम्मका पदहरू प्रशासन सेवाका मात्रै राखिएका छन्। जनतालाई काम कस्तो चाहिएको छ, उसको पशु कसरी उ गर्ने होला, आय आर्जन गर्नको लागि कृषिको काम कसरी गर्ने होला, स्वास्थ्यका समस्याहरू कसरी समाधान गर्ने होला, शिक्षालाई कसरी गुणात्मक बनाउने होला र विकास निर्माणमा कसरी जाने होला, पानीको शुद्धिकरण कसरी गर्ने होला, खानेपानी, यस्ता यस्ताका जनशक्ति उनीहरूले खोजिरहेका छन्। तर सबै पदहरू लगेर प्रशासनै प्रशासनका पद तपाईँले राख्नुभएको छ र तिनीलाई हाकिम बनाउनु भएको छ। अरू चाहिँ जुन शिल्पी हुन्, जसले जनताको प्रत्यक्ष काम गर्ने, उनीहरूलाई दास,
त्यही त जनताले के भन्छ भने,
अनि निर्णयको ठाउँमा उनीहरूलाई राख्नुभयो भने जनताका काम कसरी हुन्छन् भन्नुहोस् न।
जनताले चाहिँ के भन्छ भने अनावश्यक दुःख कर्मचारीहरूले दिन्छन् जनतालाई भन्ने छाप छ क्या अधिकांशमा, सबैमा होइन, कोही त राम्रा मान्छे पनि छन् त्यहाँ होइन।
होइन, दिएकै छन् त, किन भन्नु त नि, नभन्नु त नि, दिएकै छन्। त्यो दिएकै हुनाले परिणाम यो भएको नि त, दिएकै छ नि।
चाहिने भन्दा बढी दुःख दिएकै हुन् होइन त, कर्मचारीले चाहिने भन्दा बढी दुःख नेपाली जनताले दिएकै छन्।
सुन्नुहोस्, यदि कर्मचारी ठिक छ भने म यहीँबाट च्यालेन्ज गर्छु, सार्वजनिक सेवाका पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ, ठिक छ कि छैन, उसले कसरी कमाएर रहेछ खोजौँ न त, उसको हैसियत के हो, उसले पाउने तलब कति हो र अहिले ऊ कुन अवस्थामा छ खोजौँ न त, गरौँ न। तर अहिलेसम्म के भएको छ, एक ठाउँमा कमायो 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 कमायो, भ्रष्टाचार गर्यो, त्यही मान्छे सोर्स फोर्स लगाएर राजनीतिक दललाई मनाएर हुन्छ कि लेनदेन गरेर हुन्छ कि के गरेर हुन्छ, रामनारायण पाठक जस्ता, लोकमान सिंह कार्की जस्ता अख्तियारमा पुग्यो फेरि। अनि आफ्ना भएका कार्यकालका सबै कर्तुतहरू मेटाउनी गरेर कसैलाई बेनामी उजुरी हाल्न लगायो, फाइल झिकायो, आफ्नो धुलाई गर्यो, अनि कसलाई पूर्वाग्रह र आग्रह सार्नु छ तिनलाई झ्याप्प झ्याप्प थोरै थोरै पैसा दिएर, अख्तियारले पैसा बोकेर हिँडेर माडेर पक्रिने हो, उसको अनुसन्धान निकाय छैन, को मान्छे कस्तो छ भनेर उसले हेर्नु पर्दैन, कसैलाई पैसा बोकेर लिएर गएर हालिदिएको भरमा रङ्गे हात भनेर
त्यसै गरी सम्पत्ति नै सार्वजनिक गर्ने हो भने त कतिजना मान्छेहरू बाँकी रहलान्?
सम्पत्ति हो। समस्या त्यही छ, कर्मचारी रहन्छन् कि रहँदैनन्, हुन्छन् कि हुँदैनन् भन्ने चिन्ताको कुरो हो। त्यही भएर तपाईँले कर्मचारी खराबै हुन्छ खराबै हुन्छ, खराब हुन् कि होइनन् चेक गरौँ न त, खोजौँ न त, सम्पत्ति छानबिन गरौँ, हिम्मत गरौँ न त। ठिक मैले भनिरहेको छु, प्रत्येक वर्ष भदौमा साउन पछाडि हामीले सम्पत्ति विवरण भर्नुपर्छ। किन राज्यले 3-4 पन्नाको त्यो भोराएर चाहिँ लफडा गर्ने, जब तिमी चेकै गर्दैनौ भने? त्यसले गर्दा मेरो भनाइ के भने रेन्डमली 77 जिल्लाका केन्द्रदेखि 77 जिल्लाका 5% 10% रेन्डमली थुतेर हानौँ न तिनका सम्पत्तिलाई के रहेछ, त्यसले भोरेको र तालमेल मिल्छ कि मिल्दैन। त्यो के गर्नु बसेको त्यो सम्पत्ति शुद्धिकरण भन्ने, राजस्व अनुसन्धान भन्ने के गर्छन् तिनीहरूले काम? राष्ट्रिय सतर्कताले के गर्छ, अख्तियारले के गर्छ, सिबिआई के गर्छ, खोजौँ न त। पहिला त सुशासन कायम गर्नुहोस्। म भन्छु राजनीतिक जति भ्रष्टीकृत भएको छ त्यसको मूल कारक सहयोगी कर्मचारी हो। सिग्नेचर गर्ने त केपी ओलीले कहिले चेक काट्नुहुन्छ?
हो, यही कुरो हो।
कुनै मन्त्रीले चेक काट्छ? उहाँहरू चाहिँ नि मलाई यो अवसर दिनुहोस्, मैले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्छु भन्ने किसिमको जुन कर्मचारी मनोवृत्ति विकास भएको छ यसलाई हामीले ब्रेक गर्न सक्छौँ कि सक्दैनौँ? त्यो ब्रेक गर्नुहोस् त, कसरी अनियमितता र अपारदर्शी हुँदो रहेछ। अहिले त के छ, बेरुजु ऊ गर्ने, फर्सोट गर्ने अरे। तपाईँले गरेको 10 वर्ष अगाडिको चाहिँ नि अपराधलाई मैले चाहिँ नि झुट्टा कागज बनाएर बेरुजु फर्सोट गर्ने पद्धति अप्नाइराखियो भने आर्थिक सुशासन हुन्छ? मैले पनि त्यही सिकेर आउँछु नि। तपाईँले 10 वर्ष गरेको अपराधलाई मैले झुट्टा कागज बनाएर गर्नुपर्छ भने मैले किन मेरो पालामा चाहिँ नि बदमासी नगर्ने?
यो कर्मचारी भित्रको भ्रष्टीकरण चाहिँ कसरी सुरु हुँदो रहेछ? किनभने यहाँ मन्त्रीले नि ग्वाम्मा बनायो भनिन्छ, तर मन्त्रीलाई भ्रष्टाचार गर्न चाहिँ कर्मचारीले नै सिकाउने हो, होइन?
सिकाउने उही नै हो, ऊ पक्का हो नि।
पक्का हो?
ऊ बिना कसरी हुन्छ? चेक काट्ने उही हो, दिने उही हो। म तपाईँलाई च्यालेन्ज गर्छु, लौ अहिले तपाईँले गएर छानबिन गरेर हेर्नुहोस्, अधिकृत होइन नासुले पनि गाडीहरू लिएर हिँडेको होला कतिपय ठाउँमा। कहाँ लेखेको छ ल कानुन खोजेर हेर्नुहोस् त। विभागीय प्रमुख भएको हैसियतमा, कार्यालय प्रमुख भएको हैसियतमा उपसचिवसम्मले गाडीको उपभोग गर्ने हो। तर यहाँ सेवा समूह अन्तर्गत यति फरक छ, कोही
उपसचिव पनि कार्यालय प्रमुख।
उपसचिव पनि 15 रुपियाँको 20 रुपियाँ चाहिँ भाडा तिरेर किर्तिपुरदेखि यहाँ आउने र जाने गर्छ, कोही अधिकृतले गाडी चढेर हिँडेको हुन्छ। अनि त्यस्तोमा चाहिँ तपाईँको मनोबल उच्च हुन्छ र काम गर्छ। म त भन्छु तपाईँको यो सार्वजनिक खर्चलाई नै कटौती गर्ने हो भने कम्पनीमा हायर गर्ने, मलाई यस्ता गाडी चाहिए, ड्राइभर पनि किकआउट चाहिएन, अफिसहरूको डेकोरेसन गर्ने, म्यानेजमेन्ट गर्ने, च्याट्ट प्राइभेट कम्पनी या चाहिँ कुनै कम्पनीहरूलाई दिए हुन्छ। मलाई यो सुविधा उपलब्ध हुनुपर्छ, म केही पनि गर्दिनँ, केवल मेरो मान्छे आउँछ, काम गर्छ, जान्छ। चेक पनि हुनु पर्यो, अफिसको साधन कता गयो के गयो, विदेश जानुहोस् त बाहिर, यहीँ ठुल्ठुला होटलहरूमा तपाईँको झोला चेक गरेर इन्ट्री गर्छ, आउँदाखेरि पनि तपाईँ के लिएर आउनुभयो के लिएर जानुभयो त्यहाँ गर्छ। हाम्रा अफिसहरू त्यस्तो छैन। साधन सम्पत्तिहरूको यति दुरुपयोग छ, हामी इथिक्समै छैनौँ।
पहिला सुरुमा केही चाहिएन, मात्र मलाई सरकारी जागिर चाहियो, पहिलो फन्डामेन्टल कुरा त्यो हुन्छ। त्यहाँ छिरेपछि मालदारै ठाउँमा चाहियो, अब बिस्तारै क्रमिक हुन थाल्यो। अनि पहिला जागिर चाहियो, सुरुमा त जागिर मात्र चाहियो नि, सरकारी जागिर।
मालदारै चाहियो।
ए बाउ के भन्ने एउटा गीतै थियो नि, खोजी अब पहिला सरकारी जागिर भन्ने गीत थियो, अहिले त त्यति त चल्दैन क्यारे, सुनिँदैन होइन। बिहे गर्नलाई पनि खोजी अब पहिला सरकारी जागिर भन्ने गीत सुने हामीले।
जागिरमा छिर्नु पऱ्यो, त्यसपछि राम्रो ठाउँमा खानु पऱ्यो, यति घुमाउँछ जिन्दगीभर। एकचोटि छिरिसके पछाडि अब त्यो स्थायी हुने के हुने कसो हुने, जिन्दगीभर जनतालाई दुःख दिने सर्टिफिकेट पाए जस्तो भयो क्या उनीहरूको स्थायी नियुक्ति चाहिँ। कसरी परिवर्तन गर्ने त यो कुरालाई भने क्या?
परिवर्तन त मैले भने नि,
स्थायी नियुक्ति भने जनतालाई दुःख दिने सर्टिफिकेट जस्तै भयो नि त अहिले कर्मचारीको।
सुन्नु न, पहिला यस्तो भयो, यस्तो भयो, प्रत्येक व्यक्तिको नियुक्ति गर्दाखेरि उसको पदको विवरण के हो, काम के हो, जवाबदेहिता के हो, उसले यो काम गरे बापत के के सेवा सुविधा पाउँछ र उसको आफ्नो कार्यकालको अवधिमा ऊ कहाँ कहाँ जस्ता कस्ता कस्ता ठाउँमा बसेर काम गर्नुपर्ने हुन्छ, त्यो पनि क्लियर कट गरेर कर्मचारीलाई जवाबदेही गराउनुपर्छ। अर्को, उसको सेवाका आधारमा लिने भन्दा पनि पहिला कर्मचारीलाई ठ्याक्क लिने, नियुक्ति के अरे लोकसेवाबाट प्रोसेसमा लाने, लगेर एकैचोटि नखटाउने, ट्रेनिङ गराउने, उसको केमा एटिच्युड बढी राम्रो छ त्यो अनुसार उसलाई भोराएर त कुन क्षेत्रमा काम गर्न चाहन्छस्।
भने उनीहरूलाई खुस लागेदेखि कुनै ऐन नियमले छेक्दैन, कसो कसो अलिअलि कमन सेन्सले मिलाउन सक्ने कुराहरू नि मिलाउँछन् नि, नत्र त यति लामो पाना लिएर ठिक परिरहेको हुन्छन् कि हेर्नुहोस् यो ऐनको उपनियमको विनियमको कको खको गतिकोले यसो गरौँ भन्छ क्या जनतालाई त।
अनि होइन, तपाईँ त ऐन कानुनका कुरा, ऐन कानुन त तपाईँले पनि पढ्नुहुन्छ, अर्कोले पनि पढ्छ।
नियत त दुःख दिने छ नि त जनताको।
यहाँ त ऐन कानुन भन्दा पनि डेन्जर तरिकाको एउटा भ्रष्टीकृत रूपमा टिप्पणी प्रथा छ, बुझ्नु नि?
हजुर।
टिप्पणी प्रथा, त्यो टिप्पणी भन्ने फेरि कस्तो हुन्छ, तलबाट उठाएर माथि लगेर च्यापिएको हुन्छ के, अन्तिममा के भयो भन्ने कुरा तलको लेखेको कुरा चाहिँ तल चाप्दै चाप्दै लगेर गर्छन्। त्यो टिप्पणी प्रथा पहिला नष्ट गर्नुपर्छ। ठ्याक्कै टिओआर कसले के काम गर्ने हो, पद अनुसारको विवरण सबैले देख्ने गरेर यो काम गरे बापत यति बजेट, यो कामको लागि यो बजेट भनेर दिनुपर्छ। यहाँ त तपाईँको सिन्डिकेट छ, मिटिङ भनिएको छ, ऊ भनिएको छ, यता भनिएको छ, उता भनिएको छ।
अब कतिपय कुरामा त हामी आफै पनि भुक्तभोगी छौँ, त्यो आफ्नो वैयक्तिक कुरा त यहाँ गर्नु पनि भएन। तर आम रूपमा उठेका प्रश्न चाहिँ हुन्न भन्दैन, गर्दै गर्दैन क्या कर्मचारीको विशेषता यस्तो चाहिँ किन भएको त भने, हुन्न पनि भन्दैन, गर्दा पनि गर्दैन, समस्या यो भयो नि त।
सुन्नु न, क्षतिपूर्तिको व्यवस्था छैन नि त, के कारणले हुन्न भनेर के लेखेर दिनु पर्यो? होइन, सेवा गराई चाहिँ नि अप्ठ्यारोमा पर्यो भनेपछि उसले चाहिँ नि क्षति भर्नुपर्ने अवस्था भयो भने हुन्छ। तर यहाँ त केही पनि छैन, ऊ त पावरफुल मान्छे हो नि त, कत्रो फोर्स लगाएर उसको माथिबाट आशीर्वाद दिने ठुलै शेषनागभन्दा माथि शक्तिशाली मान्छे बसेका छन्, अनि उसलाई कसैले छुँदै छुँदैन भनेपछि उसले किन बेकारमा काम गर्छ त? काम गरेर केही आउनेवाला छैन, काम त्यही झुल्याएर आउनको लागि त्यत्रो गरेर सोर्स फोर्स लगाएर गएको, सोर्स फोर्सबाट जाने पद्धति बन्द। पद्धतिबाट मलाई 4 वर्ष म हुम्ला बसेँ भने मैले कसैलाई चिनेको छैन, मेरो मुख कसैले देखेको छैन भने पनि मलाई हुम्लाबाट नेपालगञ्ज सरुवा आदि भयो भने यो व्यवस्थापन हुन्छ। मैले त भने 4 किसिमको सेवाभन्दा 5वटा पनि नबनाऊ भनेको छु। अर्को, तपाईँले प्रशासकीय प्रमुख साँच्चै केन्द्रैबाट पठाउने लोभ गर्नुभएको छ भने म नेपाल सरकारसँग विशेष अनुरोध पनि हो र नेपाल सरकारलाई सुझाव पनि हो, सबै सङ्घीय अफिसभरि जिल्ला जिल्लाका खारेज गरिदिनुहोस्, पठाउनुहोस् तपाईँको सङ्घीय, यहीँबाट प्रशासकीय प्रमुख पनि पठाउनुहोस्। होइन भने जिल्ला समन्वय समितिमा के के अलिकति केही जिम्मेवारी दिनुहोस्, स्थानीय तहको प्रशासकीय प्रमुख सङ्घबाटै प्रदेशबाटै पठाउनु पर्छ, त्यहाँको समन्वय गर्नको लागि सङ्घको 77 जिल्लामा एकजना व्यक्ति पठाउनुहोस्। तर पेन्डुलम रूपको अहिलेको जुन जिल्ला समन्वय समिति राखेको छ त्यो तरिकाको नराख्नुहोस्, त्यसलाई पनि अलिकति केही कोअर्डिनेसनका जिम्मेवारीहरू कामहरू दिनुहोस्, सुशासन कायम गर्न सकिन्छ। तर कर्मचारीलाई जे जति खराब भए पनि, तपाईँले जति गाली गरे पनि, मैले जतिसुकै खराब छ भने पनि यसको विकल्प छैन।
अनि यो हायर एन्ड फायरको कुराहरू कहिलेकाहीँ उठ्छ नि, हायर एन्ड फायरको कुराहरू कहिलेकाहीँ उठ्छ नि, त्यहाँसम्म चाहिँ नजाने।
यसको विकल्प होइन, यसको विकल्प
तपाईँले त्यो कुरामा स्पष्ट जवाबै दिनु भएन।
होइन।
एकचोटि स्थायी नियुक्ति लिएको उसको सर्टिफिकेट जनतालाई दुःख दिने सर्टिफिकेट भयो क्या, त्यसमा हायर एन्ड फायरमा जाने कि नजाने त?
सुन्नु न, सुन्नु न, हायर एन्ड फायर गर्नको लागि यस्तो मुलुकमा जहाँ आफ्नो मान्छे छ भनेपछि 100 खत गरे पनि, 100 अपराध गरे पनि आँखापट्टि बाँधेर वाहा ठिक भनेर ठुलै संरक्षकहरूले धाप मार्छन्, बुझ्नु नि। अर्कोले सानो केही गऱ्यो भने अख्तियार जस्तोले पैसा बोकेर लिएर गएर ले तपाईँलाई यसो भएको भनेर चाहिँ समाएको रङ्गे हात भनेर पक्रेर उ गर्छ। यस्तो मुलुकमा हायर र फायर गर्न थाल्नु भने के होला? यहाँ त कोही पनि कर्मचारी ऊ हुँदैन, एउटा आउँछ अर्कोलाई उडाउँछ अर्कोलाई। त्यसले गर्दा कतिपय ठाउँ कस्तो छ भने हायर फायर गरेर चल्दैन, हायर फायर चल्ने ठाउँ छन् केही, बुझ्नु नि? केही ठाउँहरू छन् जहाँ हायर फायर गर्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला सुशासन हो, सबैको ऐना छर्लङ्ग देखिने बनाऊ।
त्यो त मान्छेले भन्ने चाहिँ व्यवस्था चाहिँ तन्त्रको चिन्तन चाहिँ त्यो महेन्द्रको पालाकै चिन्तन अहिले पनि आएको छ भन्छन् मान्छेले, त्यो भन्छ,
किन महेन्द्रको पालाको जस्तो चिन्तन भइदिएको भए त देश अर्कै बन्थ्यो। महेन्द्रको पालामा त यत्रो देशका सबै संरचना बनेका तपाईँ अहिले देखाउनुहोस् न कहाँ बन्यो? 30 वर्ष 31 वर्ष भइसक्यो अहिलेका शासकहरूले गर्न लागेको। महेन्द्रलाई किन गाली गर्ने?
त्यही भन्छन् मान्छेले।
महेन्द्रको चिन्तन जस्तो र महेन्द्रको जस्तो सोच भइदिएको त्यही पालाका चाहिँ नि ऊ प्रतिबद्ध कर्मचारीहरू भइदिएको त मुलुक सरदार चाहिँ नि यदुनाथ खनाल तिनैलाई आज सम्झिन्छ तपाईँको। खै परराष्ट्रमा अरू विज्ञहरू चाहिँ नि किन जन्मेनन्? त्यस पछाडि पनि त धेरै भयो नि त। त्यसले गर्दा पुरानोलाई गाली नगरौँ।
तपाईँले तिन चार अब अन्तिममा तिन चारवटा टु the point कुराहरू गर्नुहोस् त, यो गऱ्यो भने चाहिँ कर्मचारी तन्त्र भने त तपाईँ मान्नुहुन्न त्यो तन्त्र नै होइन, तैपनि हामीले मान्छौँ या मान्ने नै मान्छन् नि, यो कुरा गऱ्यो भने चाहिँ यसको परिवर्तन गर्न सकिन्छ भने चार पाँचवटा एकदम सठिक कुराहरू भन्नुहोस् त।
होइन, मेरो त विशेष जोड के छ?
किनभने जनताले जाने बित्तिकै काम पाउनु पर्यो, दाम बिनाको काम है, फेरि दामसहितको काम होइन, ट्याक्क जेन्युन काम लिएर मैले गएको छु भने टक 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 मैले कोही मान्छेलाई चिन्नु परेन, तर कोही चाहिँ अब चिनेकै कारणले नमिल्ने काम पनि मिल्ने हुनु भएन।
हजुर,
श्रद्धा बढ्नु पऱ्यो कि वाह यो ड्रेस देख्ने बित्तिकै मेरो पैसाले मेरो मैले तिरेको करले खाइरहनु भएको छ उहाँहरूले भने श्रद्धा बढोस् क्या नेपालको कर्मचारीहरू देखेर। प्रश्न त हो नि यो भन्ने, भित्र गएर सरसर भनेर बाहिर आएर गाली गर्नु नपरोस्, कसरी बनाउनु त्यस्तो कर्मचारी
यस्तो छ। यसको लागि तपाईँको कर्मचारीको म को हुँ भन्ने कुराको आइडेन्टिटी सबैको खुल्ने गरेर बस्नुपर्छ। यहाँ हाम्रा कर्मचारीहरू ड्रेस लगाउनु पनि चाहँदैनन् है। दुईटा कारण छन्, एउटा भ्रष्टको परिचय हुन्छ भनेर, अर्को त्यही ड्रेसमा भएँ भनेपछि अर्को समस्या पर्छु भनेर चाहँदैनन्। कम्पलसरी राज्यले दिएको छ, एक दिन पनि ड्रेसभन्दा बाहिर हुन पाउँदैन भनेर भन्नु पर्यो र आफ्नो परिचय को हो भन्ने कुरा खुलेर हुनु पर्यो र त्यहाँबाट के के काम हुन्छ भन्ने कुरा सबै जनताले थाहा पाउनु पर्यो। यो कामको लागि यो मान्छे हो, यो सेवा यहाँबाट पाइन्छ भनेर, र हुने नहुने कति समयभित्र त्यसको उत्तर दिनुपर्ने हो त्यो पनि सम्बन्धित व्यक्तिले बोक्नु पर्यो। अर्को, घरमा त पूजा कोठा नि हुन्छ नि, के हुँदैन?
हुन्छ?
अनि टोयलेट पनि हुन्छ। बरु पूजा कोठा नराखे पनि तपाईँको घर राम्ररी चल्छ, टोयलेट राख्नु भएन के हुन्छ? तपाईँको घर राम्ररी चल्छ?
पूजा कोठै टोयलेट हुन्छ राखेन भने
पूजा कोठा नभए बरु केही फरक पर्दैन, किनभने नास्तिक पनि हुन्छ। तर आस्तिक होस् या नास्तिक होस्, टोयलेट नभइकन चल्दै चल्दैन। जुनसुकै धर्म मान्ने होस् उसको लागि टोयलेट चाहिन्छ।
त्यो चाहिँ यहाँ कसरी
तर सार्वजनिक सेवा पनि त्यस्तै हो, कोही आकर्षक हुन्छन्, कोही अनाकर्षक हुन्छन्। कोही ठाउँमा धुलो खानुपर्छ ढड्डी, त्यहाँ भनौँ पुरातत्त्वमा जाने हो भनेपछि पुरानो चिज झिकिदिनुहोस् त भन्दाखेरि त्यहाँ भएको मान्छेले झन्झटिएर त भएन नि त, पुरानो झिकिदिनु पऱ्यो नि, त्यसैको लागि जाहिर खाएको, आ म सक्दिनँ भन्यो भने भयो। अनि उतापट्टि यसो गरे बापत पनि यहाँ गर्नुहोस् त सर भनेर 3000 रुपियाँको उत्तिखेर भत्ता, यहाँ गर्नुहोस् त सर 3000। उनीहरूले नीतिगत निर्णय गर्ने मात्रै ती 3000 बुझ्दै त्यही कामको लागि जाहिर खाएको, अनि ती 3000 दिनका 12वटा चाहिँ ती 3000 बुझ्यो भने त कतिवटा बुझ्यो? 36,000 बुझ्यो। एउटाले त्यस्तो जाहिर खाने, एउटाले धट्टा कमाइराख्ने भयो भने त्यो शौचालय र मन्दिर जस्तो भयो भएन। अनि अवसर पनि त्यस्तै फेरि तपाईँको विभेद गर्नुभयो भने मान्छेमा मनोबल गिर्छ। त्यसले गर्दा टोयलेटमा हुनेले पनि तपाईँको त्यो सार्वजनिक सेवा हो नि, घर होइन नि। घर त तपाईँले चाहिँ मन्दिरको कोठादेखि सेवा सफा गर्दै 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 गएर टोयलेटसम्म सफा गर्नु चाहिँ एउटै व्यक्तिले, तर सार्वजनिक क्षेत्रमा त्यो हुँदैन। टोयलेट हेर्ने छुट्टै होला, मन्दिर हेर्ने छुट्टै होला, तर रोटेसनमा मन्दिरमा भएकोलाई पनि शौचालयमा पुर्याउनुपर्छ, शौचालयमा भएको मान्छेलाई पनि मन्दिरमा पुर्याउनु पर्छ। त्यो भयो भने के हुन्छ, उसलाई हीनता पनि हुँदैन, शौचालयमा भएको मान्छेले पनि मन्दिर भयो, मन्दिरै मन्दिरमा बस्ने मान्छे सधैँ राखिदिनु भयो भने त्यसमा के हुन्छ, घमण्ड बढ्छ। अहिले कर्मचारीभित्र त्यस्तै छन्। अफिसभित्र तिन चारजनाको ग्रुपलाई प्रमोट गरेर अरू कर्मचारीहरूलाई स्वत्रान्त पार्ने जुन प्रणाली छ, त्यो प्रणाली भएको हुनाले सबै खुलेर काम गरिरहेका छैनन्। त्यसलाई कसरी सुधार्ने? तपाईँ हाम्रो देश हो, देश बनाउनु छ भने तपाईँ पनि लागौँ, हामी पनि लागौँ, बथुवाई गरेर मात्रै हुँदैन, बनाउँ, सबै गरौँ।
हुन्छ। अब यो विषयमा फेरि पनि हामी संवाद गरौँला। आजलाई चाहिँ समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद अवसर दिनुभयो।
हस्, धन्यवाद।